हेलो नमस्ते, स्वागत छ बिनु मगर युट्युब च्यानलमा मेरो सानो युट्युब फ्यामिलीहरूलाई। आज म लगभग 2-3 दिनपछि फेरि पनि हेर्नुहोस् के के लिएर आएको छु, जे जे लिएर आएको छु म त्यो तपाईँहरूलाई देखाउने छु। सबैभन्दा सुरुमा चाहिँ म एउटा रोज ब्याग देखाउने छु। यो भित्र साइडमा यो कलर भएको हुनाले अलिकति ऊ देखिरहेको छ। हेर्नुहोस् रोज ब्याग कति राम्रो कति सुन्दर बनेको छ। यो डोरी यतिको लामो बनेको छ। यो ब्याग चाहिँ साइडमा यसरी भेट्न पनि मिल्छ, यसरी बनाउन पनि मिल्छ है। पछाडि साइडमा चाहिँ यस्तो बनाएको छ। यसको फिनिसिङ हेर्नु, फिनिसिङ कति राम्रो छ। त्यसपछि अगाडि साइडमा यस्तो, अनि यहाँ चाहिँ बटन लाउने बनाएको छ मैले चाहिँ है। यो बटनको घर भयो, यसमा बटन लाग्छ यो पछाडि कपालमा। यसमा चाहिँ भित्रै, यसको भित्रै हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। हेर्नुहोस् यसमा चाहिँ मोबाइल, चार्जर, ब्लुटुथ, अब त्यसपछि सनक्रिमहरू केही हालेर हिँड्न पनि मिल्छ है। कति सुन्दर बनेको छ यो पिङ्क कलरमा। अनि त्यसपछि यो चाहिँ अर्को कलरमा पनि बनाएको छु मैले, एउटा मिक्स कलरमा यो छ एउटा। यो झन् अझै राम्रो देखिरहेको छ है। यसको फिनिसिङ हेर्नु त कति राम्रो बनेको छ। यो चाहिँ मार्टिना उनले बनाएको, राम्रो देखिरहेको छ। यी पछाडि साइडमा चाहिँ एउटै कलरमा बनाएको छ। साइडमा यी पार्ट पनि हालिदिरहेको छु मैले। यो भन्दा चाहिँ यो अलिकति सानो साइजमा छ, तर दुवै नै राम्रो छ, राम्रोलाई त है। तर मलाई यो चाहिँ एकदम बेस्ट लागिरहेको छ। यसमा पनि डोरी यसरी नै बनाएको छ, राम्रो देखिरहेको छ है यो चाहिँ। त्यसपछि रह्यो यो पनि एउटा सानो ब्याग बनाएको छु मैले है, सानो चुटुक्क परेको, पछाडि साइडमा यस्तो छ, अगाडि यस्तो छ। यसमा पनि हुक हाल्न बाँकी छ है। राम्रो बनेको छ यो पनि। त्यसपछि रह्यो अर्को नेट ब्याग है। योभन्दा अगाडि पनि मैले लगभग 2-3 वटा यस्तै ब्याग बनाएर देखाएको थिएँ, त्यसमा चाहिँ यस्तो रोज हालेको थिएन है। यसमा रोज हेर्नु त कस्तो राम्रो फुल बनेको छ यो। यो बनाएर मैले यसमा चप्टाएको छु है, यसरी सिलाएको छु, पक्का छ। यसमा पनि भित्री हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, राम्रो बनेको छ, ठुलो छ है। यसलाई पनि यसरी साइडमा यसरी बोकेर हिँड्न मिल्यो, राम्रो छ। यो पनि राम्रो कलरमा बनेको छ। त्यसपछि अर्को कता गयो रह्यो अर्को, यो पनि अब नेट ब्याग बनाएको छु मैले है, सुन्दर बनेको छ, राम्रो प्यारो कलरमा छ यो। अब यसलाई यसरी अब होइन, यो डोरीलाई यसरी लामो बनाएर एक साइडमा मात्रै बोक्न पनि मिल्यो, यसरी गरेर बोक्न पनि मिल्यो। राम्रो बनेको छ यो पनि है। हेर्नुहोस् यसको फिनिसिङ पनि कति राम्रो छ यो नेट ब्याग। यो चाहिँ डबल धागोमा बनाएको मैले है, यति बाक्लो बनिरहेको छ। यसमा पनि मैले यहाँनिर चुटपुटी राख्नुपर्नेछ। हेर्नुहोस् यो चुटपुटी लाग्छ यसमा, यसको भित्री हाल्नु पर्दैन किनभने यो डबल धागोमा बनाएको छ। यही नै धेरै राम्रो सुन्दर देखिरहेको छ। यसको फुल पनि राम्रो छ के है, राम्रो म्याच गरेको छ। त्यसपछि यस्तो फुलहरू पनि मैले बनाएर राखेको छु, कता कता गयो। अर्को एउटा बनाएको छ मैले है, अर्को ब्यागको लागि, अर्को ब्याग बनाएर राख्नको लागि। यदि यो फुल कसरी बनाउने भन्ने बारेमा म तपाईँहरूलाई सिकाउने छु है, कसरी बनाउने भन्ने। यदि यसको बारेमा जान्न चाहनुहुन्छ भने म बनाउने छु, कमेन्ट गर्नुहोला। भिडियो भन्दा पनि म यो चाहिँ लाइभमा बनाएर देखाउने छु है, लाइभ बस्छु साइडमा, भोलि लाइभमा बनाएर देखाउने छु। यो चाहिँ यसलाई किचनमा राख्न पनि मिल्छ, किचन नबनाए पनि यसरी ब्यागमा राख्न मिल्यो। हेर्नु कस्तो राम्रो देखिरहेको छ यो। मैले चाहिँ ब्याग अर्को यो कलरमा बनाउने छु, त्यसको लागि मैले यो बनाएर राखेको। र यो अर्को एउटा ब्याग पनि मैले बनाउँदैछु है। यो धेरै कलरको चक्काहरू बनाएर राखेको छु। यो चाहिँ लगभग मैले 13वटा चक्काको ब्याग बनाउँछु होला, नभए 10वटाको।
कतिवटा हुन्छ हेरौँ कस्तो बन्छ, बनाउँदैछु। र हेर्नुहोस् मैले चाहिँ कति धेरै फुलहरू बनाएर राखेको छु। ए गजब मजाले यसैमा सब छ, काँटीहरू पनि। ए कति धेरै फुल बनाइरहेको छु मैले। यो चाहिँ डोरीको लागि बनाएको, खासमा यो चाहिँ डोरी हो है, डोरी बनाएको छ। यसमा चाहिँ यो यसको पुरै सिद्धिएको छैन फिनिसिङ, डोरीहरू बनाउँदै हो यो चाहिँ। यो चाहिँ लाच्छा डोरी, यसमा यहाँ मुनि यसमा झुम्काहरू हाल्न बाँकी छ, यसमा यो धागोहरू कट गरेर। यो पनि मैले रेडी भइसक्यो भने म तपाईँहरूलाई देखाउँछु। एउटा यो भयो, त्यसपछि अर्को यो, अनि त्यसपछि भयो अर्को यो। मैले तिनवटा लाच्छा डोरी बनाउँदैछु। यो फिनिसिङ भयो भने यो यसको म यो लाइभमा पनि बसेर देखाउने छु र यसको कसरी बनाउने भन्ने बारेमा त्यो पनि भन्ने छु तपाईँहरूलाई। र यो अनि यो किचनको लागि यो मैले चक्का बनाएर राखेको छु है, हेर्न सक्नुहुन्छ कस्तो सुन्दर बनेको छ। दुईवटा बनाएर राखेको छु। त्यसपछि यो बाँकी चाहिँ यो चाहिँ डोरीको लागि है, लाच्छा डोरीको लागि। हेर्नुहोस् कति धेरै बनाएर राखेको छु। यो बनाउनु हेर्ने बेलामा यो चक्का हेर्नु यति धेरै देखिरहेको छ नि यो फुल होइन, तर 10वटा डोरीको मात्रै हो के। एउटै डोरीमा नै कति धेरै लाग्छ, एउटामा चारवटा, 1 2 3 4 8 9 10 11 12, एउटामा नै यसरी 12वटा लागिदिन्छ। अनि कहाँ हुन्छ पैसा भन्दाखेरि अब यति रुपियाँ पर्छ भन्दाखेरि कति महँगो गरेको भन्नुहुन्छ, तर मेहनत धेरै छ नि, कहाँ सजिलो छ र। त्यसपछि म नेक्स्ट भिडियोमा चाहिँ यसको भिडियो देखाउँछु तपाईँहरूलाई भन्दै आजको भिडियो यति नै। यदि तपाईँहरूलाई मेरो भिडियो यो मेरो बिनाइको सामानहरू मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मन पर्दैन भने पनि ठिकै छ, स्किप गरेर जानुहोला। र यो ब्याग कसरी बनाउने भन्ने बारे पनि मैले यसको फुल ट्युटोरियल राख्नेछु, यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने। सायद नेक्स्ट भिडियोमा मैले यसको बनाउँछु, त्यसपछि म यो ब्याग बनाएर देखाउने छु हजुरहरूलाई भन्दै आजको भिडियो यति नै। Bye bye.